खुसी देश विदेशमा रहेर म प्रफेट गंगा प्रसाद आचार्य भनेर युट्युबमा जोइन हुनुहुने धेरै ठाउँ, धेरै डिस्ट्रिक्ट, धेरै जिल्ला, धेरै सहर, धेरै गाउँबाट भिडियो हेर्नुहुने महानुभावहरूमा म असाध्यै खुसी छु। अनि म तपाईँहरूको बिचमा आज एउटा इम्पोर्टेन्ट यस्तो भयङ्कर गवाई लिएर आउँछु। हाम्रो बागडुग्राबाट पास्टर ऐजकियल राईको यो घर हो। अनि पास्टर बुवा जयमसी। हेर्नुहोस्, पास्टर भएपछि कस्तो हुनुपर्छ, यो भुइँलाई हेर्नुहोस्, उहाँको मिहिनेतलाई। अनि म उहाँको घरमा आएर सबैभन्दा माथि उहाँको मिहिनेत अनि फलफुल तपाईँहरूको बिचमा लिएर आउँदैछु। हेर्नुहोस् है, यति राम्रो। आज हामी फ्यामिली नै यहाँ आएको छौँ। अनि यहाँ हेर्नुहोस् है, उहाँ बुबा हुनुहुन्छ, पास्टर ऐजकियल राईको बुबा हुनुहुन्छ। जयमसी बुवा। हालेलुया। अनि यहाँ हेर्नुहोस् है, उहाँहरूको मिहिनेत। हाम्रो पास्टरनी आमा जयमसी, मेरो छोरा आशेर जयमसी। यहाँ हेरेर उहाँहरू चकित हुनुहुँदैछ। विशेष गरी यो ठाउँमा आउनुपर्छ तपाईँहरूले यो बुझ्न, जान्न र सेवकाईलाई चिन्नलाई। हेर्नुहोस् है कति राम्रो। यो अहिले भनेको खेतै चाहिँदैन, घरको धुरीमाथि अथवा घरको छतमाथि कति राम्रो छ। लु हेर्नुहोस् है। अनि यस साह्रै राम्रो खेतीहरू छ। यहाँ हेर्नुहोस् है, टमाटर हेर्नुहोस् है घरमाथि। अब चाहिँ उँधो खेतीमा जाने जमाना गए, घरमाथि आउने, टमाटर निकाल्ने, सागसब्जी निकाल्ने, भुटुन हाल्ने, खाने। जयमसी हाम्रो पास्टर ऐजकियल राईको फुपू हुनुहुन्छ उहाँ चाहिँ, अनि सबै विश्वासी हुनुहुन्छ। अब यहाँबाट चाहिँ म माथि जाँदैछु, माथिल्लो तलामा चाहिँ। अनि माथिल्लो तलामा जाँदैछु। तपाईँले हाम्रो पास्टर बुवाको मिहिनेतलाई यहाँ हेर्न सक्नुहुन्छ। ओहो, साह्रै असाध्यै क्या। अनि तपाईँलाई थाहा छ यो सत्य कुराहरू चाहिँ। अनि ल हेर्नुहोस् उहाँको मिहिनेतलाई कस्तो राम्रो गरी। ल हेर्नुहोस् ड्रागन फ्रुट, ल हेर्नुहोस् है कस्तो राम्रो यहाँनिर मिहिनेतले लगाउनु भएको छ। अब यहाँको बिरुवा चाहियो भने तपाईँ मलाई सम्पर्कमा रहन सक्नुहुन्छ। भव्य बिरुवा छ। ल हेर्नुहोस् है। ल हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस् है ड्रागन फ्रुट अनि फर्सी हेर्नुहोस् है कति राम्रो। त्यही भएर परमेश्वर असाध्यै असल हुनुहुन्छ। उहाँको घर हो यो। अनि घरमाथि चाहिँ यसरी ड्रागन फ्रुटको खेती लाउनु भएको छ। अनि यो चाहिँ बागडुग्रा हो। यो बागडुग्रामा उहाँको घर छ। आज उहाँले बोलाउनु भयो अनि असाध्यै खुसी लाग्छ उहाँहरूसँग हिँड्नु, सेवकाईमा जुट्नु है। अनि असाध्यै खुसी लाग्छ उहाँहरू एकदम अभिषेकी जनलाई आदर गर्नु। अनि आज हेर्नुहोस् है उहाँको खेती कति राम्रो छ। उहाँहरूको आज मिहिनेतलाई हेर्नु आइपुग्यो। अनि यो चाहिँ तपाईँको यहाँबाट हेर्नुहुन्छ अनि पुरा जङ्गल अनि चाय बगान रहेछ। अनि यो साइड चाहिँ तपाईँले पानीघट्टा मोडको साइड हो, पानीघट्टा मोडको साइड हो। अनि त्यहाँदेखि ल हेर्नु ड्रागन फ्रुट चाहिँ कस्तो दामी हुँदो रहेछ। अनि यो जाने हो भने चाहिँ साह्रै राम्रो। यो लास्टमा ट्याङ्कीहरू रहेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ट्याङ्की रहेछ हाम्रो पास्टर बुवाको। ट्याङ्की पनि धेरै अनि घर पनि धेरै अग्लो, तिन तला। अनि यहाँदेखि है तपाईँलाई म देखाउँदै लान्छु। अनि उहाँको धेरै मिहिनेत। अनि आज साँच्चै यो ठाउँमा आएर म असाध्यै आशिषित छु। अनि तपाईँहरू जुन ठाउँबाट हेर्नुहुन्छ मेन उहाँहरू हेर्नुहोस् है आफै कति मिहिनेत गर्नुहुन्छ पास्टर बुवाले। अनि मलाई पास्टर बुवाको मिहिनेतलाई हेरेर केही कुराहरू सिक्न पाइँदैछ। हालेलुया, हालेलुया। अब म ओर्लिँदैछु। अनि हेर्नुहोस् है यो भुइँलाई कस्तो चिल्लो बनाउनु भएको छ उहाँहरू, मिहिनेत गर्नुहुँदैछ पास्टर बुवाले एकदम। यहाँ चाहिँ काम चाहिँ एक नम्बर पुरा। ल हेर्नुहोस्। अनि उहाँ बुवा आउनु भएको रहेछ। उहाँ अब एकदम मिहिनेत हुँदैछ पास्टर बुवाको। अब यस्तो मिहिनेत गरेर अनि सेवकाईमा पनि भ्याउने पास्टरनी आमा, पास्टर बुवा मात्र हुनुहुन्छ, नानीहरू पढ्नु हुँदैछ, बाहिर हुनुहुन्छ।
अनि यसले गर्दाखेरि अझै तपाईँले कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँले के जान्नुहुन्छ? हेर्नुहोस् खोर्सानी कति राम्रो छ बाहिर माथि नि। अनि यहाँनिरको बिरुवाहरू हेर्नुहोस् कति राम्रो राम्रो छ। अझै तिते करेला हेर्नुहोस् न यहाँ कस्तो राम्रो छ। अब यति यति राम्रो कुराहरू चाहिँ यहाँ हामीले देख्नु पाउँदैछ, यो राम्रो कुराहरू। हजुर उहाँ ऊ अब ए आन्टी सुन्तोला पनि रहेछ, ल हेर्नुहोस्
सुन्तला हेरौँ, सुन्तला अरेन्ज नि।
पनि हेर्नुहोस् त। अनि यस्तो छ, ल खुसी लाग्यो। अनि पास्टर बुवाले एकदम पक्रिवरी मजाले बन्दोबस्त गरिसक्नु भएको छ। कस्तो राम्रो सेकुवा। पास्टर बुवाले चाहिँ असाध्यै यहाँनिर चाहिँ भव्य तरिकाले आदर इज्जत सम्मान गर्नुहुन्छ, आफ्नो सेवकहरूलाई खुवाउनुहुन्छ हरेक किसिमको। मैले पनि ड्रागन फ्रुट चाहिँ मैले पनि खाएको छु। अब सकिन लाग्यो पास्टर बुवा,
हजुर, सिद्धिनु आँट्यो अब।
सिद्धिन आँट्यो।
अब यो स्पिनरको
ए त्यो पनि एकैचोटि काम त सबै भ्याउनु हुँदो रहेछ तपाईँले।
अब भ्याउनु पऱ्यो नि हजुर, अब छैन अरू।
होइन, तपाईँ पृथ्वीको आर्मी, इन्डियन आर्मी हुँदा पनि यस्तै मिहिनेत गर्नुहुन्थ्यो कि अहिले स्वर्गको आर्मीबाट चाहिँ यो मिहिनेत आयो?
यो पहिला पनि गर्नै पर्ने हजुर, आर्मी त गर्नै पर्ने
पहिला आर्मीमा पनि सिकेपछि यो मिहिनेत गर्न जान्नुभयो है।
हजुर।
भनेपछि पहिला मान्छेले सानैदेखि मिहिनेत गर्यो भने ठुलो भएपछि स्वर्गको मिहिनेत गर्नलाई नलजाइकन गर्ने हुने रहेछ।
हालेको छु।
हजुर के भन्नुभयो?
मेरो गवाई त तपाईँलाई अस्ति सुनाइहालेको छु होइन।
हजुर हजुर,
अनि कस्तो ब्याकग्राउन्डबाट आएको मान्छे हो म होइन, प्रभुले कसरी चुन्नुभयो, प्रभुले कसरी काम गर्नुभयो।
हो नि हो नि पास्टर बुवा, एकदम ठट। हजुरको त्यो ब्याकग्राउन्ड त एकदम सम्झिने भने त अहिले र त्यतिखेरको ब्याकग्राउन्ड सम्झिने भने त आकाश र पतालकै फरक छ नि है।
हजुर हजुर, अहिले आँसु झर्छ हजुर त्यो गवाई दिनु थाल्यो भने चाहिँ।
अब त्यो गवाई पनि म लगाउँछु नि, तपाईँको गवाई पनि लाउँछु। अनि पास्टर बुवा तपाईँले यो कति तलाको घर बनाउनु भएको छ?
यो अलिकति हो हजुर,
यो कति 3 तला कि यसमा कति छ मैले गनिनँ।
यो सानो सानो हजुर, यसो 2-3 तला छ योसँग, योसँग चाहिँ 4 तला हो यो।
2-3 तला छ नि। यो समताल तला माथिल्लो, यो माथिल्लोको ऊ गरेर 4 तला,
हजुर, योसँग चाहिँ
योसँग चाहिँ 4 तला। भनेपछि परमेश्वरले जब प्रभुलाई पाउनुभयो, प्रभुले असाध्यै आशिष दिनुभएछ र आज उहाँ आफै सेवक आएको पास्टर सेवक हुनुहुन्छ, मण्डलीले चलाउनुहुन्छ। उहाँको मिहिनेतलाई हेर्नुहोस्। अनि तपाईँ पास्टर भएर कसरी सेवकाई गर्नुपर्छ यो भिडियोलाई पुरा हेर्नुहोस्। यो भिडियो हजुर म उहाँको गवाई पनि लगाइदिनेछु। यो भिडियोलाई हेर्नुहोस्, आशिष पाउनुहोस्। अझै उहाँले गरेको मिहिनेत यति मात्र हो र यो फलफुल साग सब्जी माथि तल हेर्नुहोस् कस्तो गरी यति राम्रो आनन्दको ठाउँमा परमेश्वरले कति धेरै आशिष दिनुभएको छ।
ड्रागन फ्रुट चाहियो भने हाम्रो अगमवक्ताज्यूलाई म 50 बोटसम्म म फ्रीमा दिनु सक्छु।
के भन्नुभयो पास्टर बुवा?
ड्रागन फ्रुट हजुरलाई चाहिएको छ भने यसै साल फल्ने म 50 बोटसम्म तपाईँलाई दिनु सक्छु।
ड्रागन फ्रुट चाहियो भने मलाई 50 हो। हालेलुया, कति महान कुरा, धन्यवाद प्रभुले।
बोटसम्म 50 बोटसम्म म दिनु सक्छु फ्रीमा।
50 बोटसम्म फ्रीमा दिन सक्नुहुन्छ अरे। हालेलुया, कति महान कुरा। किनकि परमेश्वर साँच्चै भला हुनुहुन्छ। अब प्रभुले त्यो पनि हामीलाई जोड्नुहुन्छ, किनकि हामीलाई त्यो ठाउँ दिनुहुन्छ र हामी सेवकहरूलाई दिएरै आशिष पाउने व्यक्ति हौँ। अनि सेवकहरू भनेको चाहिँ हामी दिने व्यक्ति हौँ। परमेश्वरले हामीलाई दिने व्यक्ति बनाउनु भएको छ। भिखारी परिस्थितिबाट, नलायक परिस्थितिबाट, काम नलाग्ने परिस्थितिबाट निकालेर चाहिँ काम लाग्ने र दिने व्यक्ति बनाउनु भएको छ। आमेन, हालेलुया।
मेन।
माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। बोकेका थिए दयनीय क्रुस, मनमा गुन न। बोकेका थिए दयनीय क्रुस, मनमा गुन न। हृदयमा अङ्कित प्रभुको दिन तिमीले सम्झन। हृदयमा अङ्कित प्रभुको दिन तिमीले सम्झन।
ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ सुरुरु। नभुल बहिनी कष्टको धुर्को येशूले दिएको। नभुल बहिनी कष्टको धुर्को येशूले दिएको। सबैमा प्रिय जान दिएमा, सबैमा प्रिय उदार उनको प्राणदान दिएमा। यसको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ सुरुरु। Yes, Lord. प्रभुको दिन नर्म र मुटुमा हाँसन। ज्योतिको सन्तान भएर फेर बोकेर बासना। ज्योतिको सन्तान भएर फेर बोकेर बासना। प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ